यता हाम्रो विश्वास बलियो हुनुपर्छ अनि हाम्रो एकदम परमेश्वरप्रतिको समझ शक्ति पनि एकदम बलियो हुनुपर्छ।
We need to know what kind of God He is. The God whom we serve is what sort of God He is.
हामीलाई यो कुरा जान्नु खाँचो छ, उहाँ कस्तो किसिमको परमेश्वर हुनुहुन्छ, जसको हामी सेवा गर्दैछौँ उहाँ कस्तो परमेश्वर हुनुहुन्छ।
Let's turn to the scripture. Here and there we find that God is a faithful God.
हामी यताउता पल्टाएर हेर्छौँ, परमेश्वर वचनबाट देख्छौँ परमेश्वर चाहिँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ।
Turn to the book of Deuteronomy, chapter 7 and verse 9.
अब हामी व्यवस्था विवरण 7 अध्यायको 9 पद,
Deuteronomy chapter 7 and verse 9.
हामी 7 अध्याय निकाल्छौँ, 9 पद हामी पढ्छौँ।
Shall we read all together, please?
यो सबै हामी सबैजनाले एकसाथ मिलेर,
Know therefore that the Lord thy God, He is God, the faithful God, which keepeth covenant and mercy with them that love him and keep his commandments to a thousand generations.
यसकारण जान परमप्रभु तिम्रा परमेश्वर उहाँ नै परमेश्वर हुनुहुन्छ। एक विश्वासयोग्य ईश्वर, उहाँलाई प्रेम गर्नेहरू, उहाँका आज्ञा पालन गर्नेहरूसित उहाँले हजार पुस्तासम्म आफ्नो बाचा र करुणा कायम राख्नुहुन्छ।
Here Moses is writing these words and declaring what sort of God he is.
यहाँ मोशाले एकदम परमेश्वरको वचन लेखेको छ, घोषणा पनि गर्दछ उहाँ कस्तो परमेश्वर हुनुहुन्छ।
And he is encouraging the children of the people of Israel that they should know their God.
इजरायलका मानिसहरूलाई उनीहरूले मोशाले उत्साह र प्रेरणा दिइरहेको छ ताकि तिनीहरूले परमेश्वर कस्तो छ चिन्न सकोस्।
And he mentions, "Know therefore that the Lord thy God, he is God, the faithful God."
जुन परमेश्वर तिमीहरूले जान्दैछौ, अहिले जुन हेरिरहे जानिरहेका छौ, उहाँ चाहिँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ।
So our God is a God who is a faithful one.
हाम्रो परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ।
Because he is a faithful God, he expects you and I need to have this kind of faith to be seen in our life.
उहाँ आफै विश्वासयोग्य परमेश्वर हुनुभएकोले गर्दाखेरि चाहिँ तपाईँ र मेरो जिन्दगीबाट पनि उहाँले यस्तो विश्वास पाउनको लागि उहाँ आशा गर्नुहुन्छ।
So we need to have understand knowledge about God, that He is a faithful God.
आज हामीलाई यो किसिमको ज्ञान समझशक्ति चाहिएको छ कि उहाँलाई बुझ्न लागि कि उहाँ चाहिँ परमेश्वर विश्वासयोग्य हुनुहुन्छ भनेर।
Faithful one to give us the promises and also faithful one to fulfill the promises in our life.
उहाँ विश्वासयोग्य भएर नै उहाँले प्रतिज्ञाहरू हामीलाई दिनुभएको छ। विश्वासयोग्य भएर नै उहाँले आज हामीलाई दिनुभएको प्रतिज्ञा पनि पुरा गर्नुहुन्छ।
As the scripture says, believe, believe, believe. So not only He is exhorting us to believe, but also He is encouraging, He is helping us to believe in Him.
आज हामीलाई परमेश्वर वचनले विश्वास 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 देखाएकोले गर्दाखेरि आज उहाँले आज हामीलाई विश्वासमा उत्साह बढ्नको लागि उत्साह मात्र गर्नुहुन्न, तर विश्वासमा रहिरहनको लागि उहाँले हामीलाई मद्दत दिनुहुन्छ।
Because He is a God, a faithful God, He expects faith from our life.
उहाँ विश्वासयोग्य परमेश्वर हुनुभएकोले गर्दा तपाईँ र मेरो जीवनबाट पनि विश्वास चाहनुहुन्छ।
To understand, first of all, you and I, we need to understand that God whom we serve is a faithful God.
एउटा कुरा तपाईँले मैले कुरा जान्नुपर्ने चाहिँ एकदम यो कुरा जान्नै पर्छ, बुझ्नुपर्छ हामीले कि उहाँ चाहिँ जसको सेवा गर्छ उहाँ विश्वासयोग्य हुनुहुन्छ।
And he continues, Moses continues here and says, which keepeth covenant and mercy with them that love him, keep his commandments to 1,000 generations.
आज।